तपाईँ हेर्दै हुनुहुन्छ जोइन नेपाल युट्युब च्यानल।
दसैँ रमाइलो भयो।
रमाइलो भयो।
टिका लाउनु पनि जानुभयो होला कता कता?
अब टिका लाउनु जेठाजुकोमा गइयो होइन, आइयो। अब माइत त जानु भ्याइएन,
माइत जानु भएन। अब यो साल जानुहुन्न माइत?
अब तिहारतिर मात्रै होला।
तिहारमा जानुहुने?
तिहारमा मात्रै।
ए भनेपछि दसैँ रमाइलो भएछ।
रमाइलो भयो, यसो घुमघाम यसो
सबैको रमाइलो भयो, कोरोना भए पनि।
कोरोना त अब आफूले कुल्चै मार्ने बेला भइगयो नि, खाने बेलीमा होइन।
त्यही त अनि।
वर्ष दिनको एउटा यस्तो चाडबाडमा अब डरले बसौँ भने नहुने।
त्यही त नहुने, सबैले मनाउँदाखेरि।
अन्त।
अनि वर्ष पुग्यो
93 आसुको।
असोजको। ए भनेपछि साल 1993 साल जन्मिनु भएको। 1993 सालमा जन्मिनु भएको असोज महिनामा होइन?
हो।
ए भनेपछि
मेरो तम्लाहरू, मेरो दाजु भाइहरू बहिनीहरू कोही नै छैन।
एक्लै हुनुहुन्छ
कोही नै छैन।
भने छन् होला।
पर उमा छको भाउजू बोर भाउजू चाहिँ बरार कुसाली मऱ्यो अहिले।
अनि टिका लगाइदिनु भयो सबैलाई?
खै काका छ होला नि,
काकाहरू हुनुहुन्छ।
काका छ त।
दसैँ कस्तो भयो?
राम्रो भयो।
ए
एकदमै रमाइलो लाग्यो। दसैँ भनेपछि रमाइलो त हुन्छ नि।
अनि कस्तो कसो गरेर मनाउनु भयो दसैँ?
त्यस्तै हो, अब पहिल्यैबाट चलिआएको होइन। अब टिका सिका लाउने, मासु भात खाने, मिठो मसिनो खाने, आफूभन्दा ठुला मान्यजनहरूको हातबाट आशीर्वाद लिने, त्यही नै हो। अब वर्षौँसम्म भेट नभएको आफ्नो आफन्त इष्टमित्रहरूसँग भेटघाट हुने यो एउटा सुवर्ण अवसर पनि हो दसैँ भनेको।
मान्छे होइन, हामी त व्यक्तिगत सादा सस्ता मान्छे हो सायद होइन, सबैको सम्मान गर्ने सबैको आदर गर्ने मान्छे हो। तर यो पार्टीहरू चाहिँ अर्कै टेक्नोलोजी खालका रहेछन्। ल विकल्प त्यति हाइलाई रमाइलो लागेको छ।
हेर
हाइलाइट्स यो माइट यो टोमेट यो एट एउटै फ्यान्ट यो ओके छ, यो करेक्ट।
कुन भाषा बोल्नुभएको तपाईँले?
यो हामीले भाषा भनेको अब जान्नेलाई श्रीखण्ड छ, नजान्नेलाई खुर्पा छ। त्यो।
ससुराल कस्तो भयो काका? ओहो, ससुराल अनि सालीहरू? यो सालको दसैँ
राम्रो लाग्यो, एकदम राम्रो, रमाइलो, साह्रै रमाइलो लागेको छ। पोहोरको दसैँ राम्रो भएन, त्यो कोरोना भइहाल्छ। तर अहिले सालको दसैँ त कोरोना सोरोना सबैजना गाउँघर मान्छे जनताहरू मरना भइराखेको छ। तर रमाइलो त रमाइलो लागेको छ। आउँदो साल चाहिँ हामी पनि दसैँ मान्नु पाइन्छ पाइँदैन त्यो चाहिँ टेन्सन लागेको छ मलाई। अरू त होइन कि त्यति चाहिँ मलाई टेन्सन लागेको छ। अब बुढोपाको भइयो, अब आगो बाँची बसी गएर दसैँ मानौँला भन्ने सरसरी मलाई आशा छैन, बिमार भइबसिन्छ। अनि सुर्ता चाहिँ त्यति छ मलाई। अरू
ससुराल गएर आउनुभयो। अनि दसैँ कस्तो लाग्यो काकालाई?
एकदम रमाइलो
18 सालको दसैँ। अनि सालीहरू भेटेर आउनुभयो कि ससुराल गएर भदैनीहरू?
राम्रै लाग्यो।
अनि अर्को साल चाहिँ कसरी मनाउनु दसैँ?
अब अर्को साल मजाले गर्नु, यसरी नै रमाइलो गर्नुपर्छ।
अनि तिम्रो त ससुराल छैन होला?
छैन मौली।
अनि ए माउली, अनि कहाँ माउली गएर आएको अहिले?
अँ।
ए ल, ससुराल जाने कि नजाने बाउ?
होइन, किन नजानु, जान्छु नि।
कहिले जाने
ससुराल
कहिले जाने?
कहिले जाने? ससुराल
मलाई टिका लगाइदिने मान्छे मभन्दा उँभोको कोही पनि छैन।
ससुराल कहिले जाने बाउ? अनि
खोइ कुन अब कहिले कुन दिन जाने?
सालीहरू छैन, जानु मन लाग्छ कि बाउलाई? सालीहरू
के चाहियो साली? टिकाको लागि जानुपर्ने साली चाहियो।
भदैनीहरू?
ससुराली अब हाम्रो।
सबै नानीहरू पठाउँछु। हामी त बुढाबुढी त अब घरमा
सालीहरू छ छैन ससुराल?
सालीहरू त अब के कथा मात्रै छ, त्यहाँ अल्छी लागेको छ। अब घरमा चाहिँ अब आफ्नै नानी पशु यता सबैजना अब साथी आउँछ, लाग्छ।
दसैँ राम्रै भयो त्यसो भए।
दसैँ आयो खायो राम्रो भयो। जसरी जानु पनि भ्याइएन, जानु पनि भएन। अब कसो नानीको त अब मामा माउली भनेर पठाएको छौँ। अनि अब कसो गर्छ मामा।
दसैँ कस्तो भयो?
राम्रो हो।
अनि टिका को कसले लगाइदियो बाबु?
बाजेले।
बाजेले। अनि बोजूले?
बोजूले लगाइदिनु भएन।
अनि के के खायो?
मैले?
हजुर।
खानेकुरा खाएँ।
खानेकुरा के के?
मैले सोचेको छुइनँ हौ।
सोचेको छुइनँ? अनि कस्तो भयो, रमाइलो भयो कि भएन, मजा आयो कि आएन दसैँमा?
आयो।
आयो।
राम्रै छ, दसैँ राम्ररी मनाइयो त।
दसैँ राम्रो मनाइयो। पोहोर र अहिलेकोमा के फरक भयो त?
कुनै फरक परेन।
कुनै फरक परेन चाहिँ। पोहोर रमाइलो भयो कि अहिले रमाइलो भयो तुलनात्मक रूपमा हेर्दाखेरि?
कोरोनाले गर्दाखेरि अलिकति नरमाइलो जस्तो छ, कुनै जुठो परेछ।
कुनै जुठो पनि परेको छ। भनेपछि तपाईँले त टिका पनि लाएर हिँड्नु भएछ। आज टिकाको भोलिपल्ट दोस्रो दिन होइन?
हजुर।
अनि कसको हातको टिका लाउनु भयो?
बाउको हातको टिका लाएँ।
बाउको। अनि ससुराल जानुभयो भएन?
ससुराली गएँ, ससुराली गएर गइवरी आएको।
अनि के छ, सालीहरू छ छैन, भदैनीहरू छ छैन?
साली भदैनीहरू त के को छँदैछ नि, त्यो त अनि ल्याउनु भएन त दिदी हुँदा हुँदै।
अनि एउटा प्रश्न छ मलाई, सबैले यसै भन्छन् ससुराल जाँदाखेरि साली छ भने या त भदैनी छ भने मात्रै जानु मन लाग्छ र दसैँ भन्छ, तपाईँको चाहिँ के छ त्यस्तो?
होइन, त्यस्तो हुन्न मलाई त्यस्तो।
दसैँ राम्रो भयो, रमाइलो। अहिलेको दसैँ रमाइलो भयो, राम्रो भयो। आगुङ अब कस्तो हुन्छ।
पोहोरको भन्दा रमाइलो हो?
रमाइलो भयो।
अनि कता कता जानुभयो त टिका लाउनु?
टिका लाउनु अब यहाँ भाइहरू काकाहरू भएकोमा आइयो, त्यहाँ सानो ठुलो भाइकोमा सानो भाइकोमा
टिका लाउनु
टिका लाउनु गइयो।
अनि तपाईँले चाहिँ कसलाई लगाइदिनु भयो?
हामीले?
हजुर।
ए हामीले छोराछोरीलाई नाति नातिनालाई लाइयो। अब आगुङ पनि यसरी नै लाउनु पाइयोस् र हिँड्न पाइयोस्।
दसैँ भनेको अब सधैँ आए जस्तो चाहिँ अलिकति होइन जस्तो होइन।
अनि किन होइन त? सदाको भन्दा त सबैलाई राम्रो भयो भनिरहेछ।
अब कोरोना अलिकति लाग्यो भनिरहेछ, सबैलाई घाम लागेर मात्रै दसैँ आए जस्तो, तर हल्का होइन जस्तो नि। अब आफ्नो मान्छे जति सबै झापातिर कुद्नु हुने अरे।
अनि पोहोरको र अहिलेकोमा चाहिँ के फरक त?
पोहोर भनेको अब सबै आफन्तहरू जति अब सबै आफ्नै घरमा भेला भएर होइन दसैँ माने जस्तो, अहिले चाहिँ आफू कुद्नुपर्ने अरे क्या दसैँ मान्दै, अनि त्यही भएर चाहिँ नरमाइलो लाग्यो जस्तो।
अनि सिरिसे गाउँमा चाहिँ दसैँ कसरी मनाउनु भयो तपाईँहरूले?
हामीले योचोटि सिरिसेमा त खासै दसैँ पनि मनाइएन जस्तै, अब टिका मात्रै लाइयो।
अनि मान्यजनहरूबाट टिका लगाइसक्नुभयो नि धेरै ठाउँबाट?
धेरै ठाउँबाट लगाइसक्यो। अब जस्तै मैले लाएँ, मेरो माउलीहरूबाट लाएँ, मेरो मित बाउहरूबाट लाएँ, अब ठुली आमाकोमा लाउँछु एकछिनमा, कता कताबाट लाउँछु, मेरो दाजुभाइहरूबाट लाउँछु।
भनेपछि अझै नै टिका लाउन बाँकी नै छ?
बाँकी नै छ।
टिका लगाइवरी सबै आशीर्वाद एकदम रमाइलो चालले दिनुभयो, एकदम एकदम रमाइलो भइरहेको थियो।
ए 2078 सालको दसैँ पहिलाको भन्दा राम्रो हो कि अलिक नराम्रो, ठिकठिकै कस्तो के भयो?
पहिलाको भन्दा अलिकति नरमाइलो, तर अलिक जे होस् ठिक ठिकै।
र पनि सम्झना लायक क्षणहरू केही छन् कि यो दसैँ?
त्यस्तो छैन दाइ योपालि।
हुन त आज दसैँको दोस्रो दिन होइन, तपाईँको निधारमा मैले टिका त देखिनँ, किन नलाउनु भएको कि नहुने हो कि?
टिका हुने हो दाइ, हिजो लगाइयो, तर आज चाहिँ त्यो अलिक सम्भव भएको छैन कि, त्यही भएर।
त्यही कतिको रमाइलो हो भनेको?
सासा भनिदेऊ त दसैँ कतिको रमाइलो भयो।
के के खायो, के के गर्यो, टिका लायो लाएनौ?
अँ। त्यो नआउनुहोस्।
ए मैले।
परमेश्वर, हे परमेश्वर, सबै हाँकेको ताकेको सबै छिटाएको मनको कन्चे पूर्ण होस् परमेश्वर।
कति लगाइदिनु भएको।
यस्तै होला, रमाइलो नै हो।
रमाइलो नै भयो। अनि टेलटारमा पनि निकै रमाइलो भयो। अनि तपाईँ माइत जानु भएन?
किन जानुको? अनि तपाईँहरूले नै यहीँ बस्छ भनेर अनि घर ढुङ्नु लाग्यो, किन जानुको?
अनि अहिले दसैँको बेला टिका पनि लाउनु भएको रहेन रहेछ, किन नलाउनु भएको?
यी लगाएको छु नि त।
ए, यहाँबाट चाहिँ नदेखेको रहेछ होइन?
खोला भन्ने जस्तो फेरि भएर केहीमा पनि फरक हुँदैन कि हामीले मनाउनु पर्ने होइन, आउने अरे मन्साउनु पर्यो, दिनै पर्यो, हो कि होइन?
अनि ओहो,
अनि त्यो आउनेहरू त त्यतिकै हिँडेर त हुँदैन त, हो कि होइन?
तपाईँले धेरैजनालाई टिका लगाइदिनु भयो होला आज।
दिन्छ त अब दिँदैन, अब आफू पनि दिनु पर्यो, उनीहरूले पनि दिन्छ।
कस्तो भयो त यस 78 सालको दसैँ?
राम्रै छ, अब पाहुना आयो, खायो, पियो, बस्यो।
खायौँ, वासा खायौँ, फाक्सा खायौँ।
हजुर, तपाईँको नाम चाहिँ एकचोटि भनिदिनुहोस् न।
मेरो नाम?
हजुर।
मेरो नाम अब के भन्नु हो, सुखमानी भन्नु होला नि।
सुखमानी। आफ्नो नाम नै थाहा छैन नि त्यसो भए। अनि त्यो चाहिँ के खानुभएको त काकी?
सुर्ती खाएको।
सुर्ती खानुभएको। दसैँमा सुर्ती पनि खाइन्छ होइन त्यसो भए?
सुर्ती के के तोङ्बा खानुपर्ने, अब तोङ्बा छैन।
अनि मासु मांस पनि खाइयो, तोङ्बा पनि खाइयो,
मासु मांस सबै तोङ्बा खाइयो, रमाइलो मानियो।
त्यो सबै खाएर पनि चित्त नबुझेर यो पनि खानै पर्छ होइन त?
सुर्ती खाएको।
राम्रै भयो नि, जहाँ रक्सी मिल्यो, अन्त रक्सी मिल्यो, मासु मिल्यो, अनि अच्छा दक मिल्यो,
मासु, अच्छा दक मिल्यो, रोटी पनि मिल्यो होइन?
रोटी पनि मिल्यो।
भनेपछि यसपालि 2078 सालको दसैँ राम्रै भयो।
राम्रै भयो, जतिको त अझै राम्रो भयो। अनि कुलाङ खुट्टा पनि खायौँ भैँसीको,
हजुर हजुर, भैँसीको कुटो, भैँसीको सुप। अनि अरू के के खानुभयो त भनिदिनु मिल्छ भने भनिदिनुहोस्।
अनि माछा, अनि कुखुराको खुट्टा सबै खायौँ।
कुखुराको खुट्टो पनि खानुभयो,
अनि गुथेक्पा, अनि सबै खाइसकेर अब अनि के साह्रो सबै अब थी खायौँ, रक्सी अनि मिरिन्डा, जम्मै।
गुदेक पनि खानुभयो, थी पनि खानुभयो, मिरिन्डा नि खानुभयो। भनेपछि तपाईँको पनि एकदम दसैँ चाहिँ बिन्दास भएछ यो साल, राम्रो भएछ,
राम्रै छ नि। राम्रै भयो, खुसी अन्त राम्रै भयो।
खुसियालीको साथ दसैँ आज भने चाहिँ दसैँको टिकाको भोलिपल्टको दिन
अझै राम्रो भयो।
अझै राम्रो भयो।
अब चाहिँ अब फेरि खान तिहारमा छन्, फेरि भैलो खेल्नु जाने, अनि भने भएन भने धान नाच्नु जाने।
धान पनि नाच्नुहुन्छ हजुर? भन्छ धान त कोसँग नाच्नु, तोरेमाहरूसँग नाच्नुभयो
तरेवा होइन, तरेवाहरू छ नि ऊ।
दसैँ?
दसैँमा त अब घिउ खायो, बस्यो, घाँस काट्यो, त्यही हो नि। हो त्यो परले त्यो कागती ल्याइदियो हजुरबा भन्दै थियो यति आफै दसैँ रमाइलो भयो नि हौ अहिले त।
अनि दसैँ चाहिँ रमाइलो भएको भएन काका? सदाको वर्षभन्दा रमाइलो कि?
सधैँभन्दा पनि धेरै राम्रो भयो नि, मरो भएन हाम्रो यो इदिङ लाइनमा डाँडोमा पनि भएन सिधै आरुथाङ इदिङमा
अनि काका ससुराल त जानुहुन्न होला? ससुराल त जानुहुन्न होला?
नयाँ।
दसैँ ठिकै भयो, रमाइलो भयो।
अनि ससुराल जानु भएन?
ससुराल त गइएन कान्छ,
अनि किन ससुराल नजानु भएको?
ससुराल त्यस्तै क्रम त्यस्तै पऱ्यो कि गइएन त ससुराली त।
ससुराल सालीहरू थियो होला काका,
हे त्यही हो, साह्रै कुरो नगर्नु कान्छ।
बधाई थियो होला।
भदानीहरू त थियो नि, अब भरिएको आफ्नो गाउँ भने फेरि यता विचित्र हुने गइएन।
अनि लुगा धुँदै हुनुहुन्छ नि कि दसैँ त रमाइलो भइरहेको होला।
त्यही त, दसैँ त रमाइलो भनौँ न कान्छ।
अनि टिका लाउनु ओर्नु,
टिका लाउनु ओर्नु अब सिधै भनौँ।
रक्सी जाँड बेगर त हुँदैन नि।
अनि अरू
मासु त्यति हो, अरू के खानु होइन, अरू के खानु? ठिक भयो। ल ल भइगयो। हजुर,
ससुराल?
ससुराल अब भरे भोलि आउँछु होला उता
ससुराल
उता।
दसैँ अब अर्को साल अब सबै भेट हुनुपर्छ नि यसरी नै।
काकीको त परिचय पनि दिनु न, नाम त।
यो भयो अर्को साल बिहे गर्ने हो, अर्को काकी ल्याउने हो।
काकासँग बिहे गरेर कति खुसी हुनुहुन्छ अरे काकाले भन्नुहुँदैछ।
अर्को साल फेरि अर्को काकी लिएर राख्ने हो आउँदाखेरि।
के ल्याउनु नि अब त?
कोनि बाल्य हुनु पनि सक्छ।
सक्नु पुरा प्यार छ हैन। अब
छोरा छ, बुहारी छ, इष्टमित्र छु। कहिले कहिले साह्रै भुँडी दुख्यो भने यता आउनु, बुहारीले अलिकति जवा दिइहाल्छ,
सेन्तेरेङ
सेन्तेरेङ दिइहाल्छ।
कोरोनाको दबाई सेनिटाइजर छ यहाँ।
म बाटोमा दिएन जान्छु।
किन एकैजना धेरै उठाइदिनु भयो कि के छ?
मलाई पसाउँदैन भन्थ्यो। तिमी मभन्दा ऊ डम्बर सिंह पछि त दिएन नि बुहारी, तिमी जनावर र बुढी पाल्दैन
जनावरहरू
यति थुपारेको मलाई चौलो भेटेको, त्यसमा चौलो भेटिएन अनि मकै चामल नि
पहिला अनि त्यतिखेर चाहिँ दिएन भात।
पछि त दिएन नि।
अनि दसैँ चाहिँ कस्तो भयो काका?
दसैँ राम्रै भयो, एकदम पानी नि परेन, अलैँची बोक्नु हराएको यो अब
अब अलैँची बोक्नु हारेको होइन, बोटे मरेको
35 केजी
यहाँ यस्तै हो। अब बुढो बुढो
135 केजी
100 माइनस।
भयो, जमानामा त गऱ्यो, अब त सकिँदैन के गर्नु।
अनि राम्रै छ नि।
भनेपछि दसैँ चाहिँ रमाइलो भइरहेको रहेछ हेर्दाखेरि नै तपाईँको
दसैँ राम्रै भयो, ठिकै छ।
ठिकै छ।
यो हेर्दै थाहा भइहाल्छ नि।
अब राम्रै भयो दसैँमा।
कोदोको लोकल सेन्तेरेङ
यसलाई चाहिँ के भन्नु त नि काका?
यसले उम्मा उम्मा भन्छ अबदेखि हामी लिम्बू भाषा थी
हाम्रोबाट चाहिँ सेन्तेरेङ भनिन्छ।
थी थी थी
छ्याङ सेन्त्रेङ गन्ची
यसको नाम धेरै छ।
यो खाएपछि चाहिँ पुरै आउने।
आम्मै पराउँछ नि गन्ची अब।
पावर।
है
हौ राम्रो चढाएर खाउँ है।
अब अब
अनि काकाको विदेश पनि सोधौँ न।
लिपि हाल्नु पर्छ होला।
ए ओ मागे भनेको।
दसैँ अहिले 2018 सालको बडा दसैँ रमाइलो लागेको छ, किनभने सबै गाउँघरको इष्टमित्रहरू आएर टिका लाउने चलन चलिरहेको छ। हामी पनि यता ससुराबा घरमा टिका लाउनु भनेर आएको छौँ। भेट भयो, सालीहरूसँग भेट भयो।
अनि साली हुँदा र नहुँदा त फरक पर्छ भन्छ नि त, ससुराल साली नहुनेहरू त जानै खोज्दैनन् अरे।
होइन, त्यो भनाइ मात्रै हो। आफू ठुलाबडाको आशीर्वाद थाप्नु, गण्यमान्यको यसो आशीर्वाद थाप्नु जाइन्छ। साली अब को हुँदा पनि हुन्छ, नहुँदा पनि राम्रै हुन्छ।
र नि भन्नेहरूले त्यसो भन्छ नि, साली छैन भने त म त दसैँमा जानै मन लाग्दैन, टिकै लाउनु मन लाग्दैन, साली छ भने चाहिँ म न्यु पारी पारी जान्छु भन्छ।
ए होइन
तपाईँको चाहिँ के छ त्यो?
होइन होइन, त्यो त गफ मात्रै हो मान्छेको।
अनि दसैँमा रमाइलो होला नि त,
यतिको रमाइलो त कहाँ, कति हो कति रमाइलो त
सदाको वर्षहरूभन्दा रमाइलो भएको हो।
हो।
अनि अरू
अरू ठिकै छ। अब मरो भाङ्गो भएन, अब अहिले खानु पाइराखेको छ। खाना खाएको अहिले गलेर निन्द्रा पायो।
हाम्रोमा त आफै मरेको भएको छैन।
त्यही भएर दिउँसै सुत्नु भएको यो।
होइन, भात खाएपछि सुत्ने बानी अचेल सिकेको छु।
अहिले सुनार गाउँमा पो निकै मऱ्यो हो मान्छेहरू।
त्यही भएर ओछ्यानमै के खाँदै हुन्छ त्यो?
आयो भनेको मासु चक्रा गरेर यस्तो तेल पकाएर खानुपर्छ नि।
तेल सरी पकाएर खान्छ। यसपालि 2018 सालको दसैँ रमाइलो भयो त्यसो भए?
यो अब रमाइलो भन्नु पऱ्यो, बिना रमाइलो होइन। अब मान्छे मरियो, घरमा मऱ्यो भने पो बिना रमाइलो भन्नु।
रमाइलो भयो।
अनि गाउँघरमा पनि अब के भयो भने त्यसलाई नि अब त्यो हुन्छ होइन, त्यसो नि खान्छ।
अनि तिहार चाहिँ कसरी मनाउनु सोच गर्दै हुनुहुन्छ?
अब तिहारले अब कस्तो हुन्छ, त्यो तिहारले अब कस्तो आउँछ, अब मान्छे मरेपछि मरिँदैन, अब त्यो त अब बुझिँदैन।
दसैँमा तपाईँ ससुराल जानु भएन?
अब बुढी भए पो अब ससुराल जानु,
सालीहरू छ कि कतै?
साली भए पो जानु, भदै भए पनि छैन, कुनै छैन।
भदैनीहरू छ कि कतै?
मेरो त अब नगएको मैले कति भने लिएर म मिल्दैन नि।
मिल्दैन।
अब ससुरालीहरू पनि अब दिनुको उचित हुनु पऱ्यो नि।
ल ल ल, दसैँ रमाइलो भयो।
राम्रो भयो नि।
अनि के के को मासु खायो, के के खायो?
सुँगुर भैँसीहरू पनि।
रक्सी खाएनौ नि?
रक्सी त म खान्न नि, रक्सी त।
अनि मामा घर गए गएनौ?
मामा घर त अब पछि।
पछि। अब ससुराल त जाने कुरै भएन कि छ त?
छैन।
सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि।
Join Nepal online YouTube channel.
Channel.